देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, हामी दिनरात रिपोर्टिङमा हुन्छौँ र यो घटनामा कारवाही हुँदैन। महोत्तरीको जलेश्वरमा जुन घटना भएको थियो त्यो घटनाको दोषीलाई कारवाही गर्नुको सट्टो फोटो हेर्नुहोस्, गृहमन्त्रीज्यूसँग उक्त युवाले कसरी फोटो लिएका छन्। यो देशको गृहमन्त्री हुनुहुन्छ, सामान्य व्यक्ति होइन। अन्य नेता कार्यकर्ताहरूसँग उनले फोटो लियो, शेरबहादुर देउवासँग लियोस्, मतलब भएन। तर हाम्रो देशको गृहमन्त्री जसले कारवाहीको प्रतिबद्धता जनाउनुहुन्छ, एकातिर दोहोरो चरित्र देखिरहेको छु गृहमन्त्रीज्यू तपाईँको। एकातिर कारवाही गर्छु भनेर आश्वासन दिनुहुन्छ, अर्कोतिर त्यही जसलाई कारवाही गर्नुपर्ने त्यसलाई क्वार्टरमा बोलाउनुहुन्छ, मन्त्री क्वार्टरमा। लज्जास्पद छ। र गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरू राजीनामा दिनुहोस्। जनता तपाईँबाट आदित भएका छन्। तपाईँहरू अगाडि पछाडि लावा लस्कर लिएर जुन हिँड्नुहुन्छ नि, स्कर्टिङमा हिँड्नुहुन्छ नि, आफूलाई लाग्छ यति सुरक्षा भएपछि म सुरक्षित छु। त्यो सुरक्षा तपाईँलाई भन्दा पनि नेपाली जनतालाई देखाउनुहोस्। अनि यो स्कर्टिङको गाडीमा कालो सिसामा तपाईँहरूलाई सायद जनताको पीडा देखिँदैन। जुन जाम लगाउनुहुन्छ नि विभिन्न सडकहरूमा तपाईँहरूको सवारी हुँदा, त्यति बेला सायद तपाईँहरूलाई जनताको पीडा थाहा हुँदैन। म ढुक्क छु, मलाई यति त थाहा छ कि राज्यले संरक्षण गर्छन्, हामीलाई होइन, अपराधीहरूलाई, मिडियामाथि हात हाल्नेहरूलाई। र यो बीचमा यदि कुनै मिडिया मौन छन् भने, मजा लिइरहेका छन् भने, मिडियाकर्मीहरूलाई भन्न चाहन्छु, पत्रकार साथीहरूलाई भन्न चाहन्छु, मजा चाहिँ नलिनुहोस्। म गर्वका साथ भन्छु, मैले जे काम गरेको छु त्योमा मलाई गर्व छ। तपाईँको काममाथि तपाईँलाई गर्व छ कि छैन? यो मात्रै एउटा व्यक्तिको कुरा होइन, मिडियामाथि हात हालिएको छ, त्यो मिडियामाथि हात हाल्नेलाई तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ? यो फोटो हेर्नुहोस् त, गृहमन्त्रीज्यूको छेउमा त्यो युवा उभिनु भएको छ। नेपाली कङ्ग्रेसको सरकार छ, त्यसको दम्बमा नेपाली कङ्ग्रेसबाट गृहमन्त्री हुनुहुन्छ, त्यसको दम्बमा के कारवाही हुँदैन? गृहमन्त्रीज्यू, अब तिनीहरूलाई कारवाही गर्नु परेन, तपाईँ मजाले राजीनामा दिइहाल्नुहोस्। होइन भने यो भिडियो पछि एउटा अन्तिम निर्णय म दिवाकर शाह पनि लिनेछु र त्यो निर्णय लिएपछि तपाईँको त्यो एसीको जुन कुर्सी छ नि, त्यो कुर्सी हल्लाउने दम्ब हामी राख्छौँ। यदि तपाईँलाई यो अहम छ, यो घमण्ड छ, दुई तिहाईको सरकार छ, जे मन लाग्यो त्यही गर्न पाउँछु, तपाईँको त्यो घमण्ड र अहम हामी तोड्नेछौँ। म त जे गर्छु, जे निर्णय लिन्छु त्यो त सारा देशले बुझ्नेछ, थाहा पाउनेछ। तर यदि जनताले निर्णय लियो भने भन्न सकिँदैन। त्यो घटनामा भिडलाई उक्साउने, हामीमाथि आक्रमण गर्नेलाई कारवाही होस् नहोस्, अब म त्योतिर जाँदिनँ। गृहमन्त्रीज्यू, तपाईँ राजीनामा दिनुहोस्, म सन्तुष्टि गर्छु। तपाईँको राजीनामा आयो भने मलाई सन्तुष्टि हुन्छ। कमसेकम गृहमन्त्रीज्यूले नैतिकताको आधारमा राजीनामा दिए, त्यो कार्यकर्तालाई जोगाउनलाई। ठिक छ, तपाईँको कार्यकर्ता तपाईँ जोगाउनुहोस्।